फरेक्स बजार हप्ताको 5 दिन 24 घण्टा खुला। अब यस्तोमा ट्रेड गर्ने सबैभन्दा राम्रो समय चाहिँ कुन हो त? यो प्रश्न मलाई लाग्छ हरेक ट्रेडरको दिमागमा घुमिरहन्छ।
ओहो, यही रमाइलो भनाइले हामीलाई आजको हाम्रो मूल विषयतिर डोर्याउँछ। त्यो हो ट्रेडिङ दिनको सबैभन्दा पहिलो सेसन, टोकियो सेसन।
त्यसो भए यो टोकियो सेसन भनेको के हो त? यसलाई एसियाली ट्रेडिङ दिनको सुरुवात पनि भनिन्छ। तर खासमा यसको मतलब के हो? आउनुहोस्, यसलाई अलि गहिराईमा बुझौँ। यो सेसन ठ्याक्कै जीएमटी समयअनुसार मध्यरात 12 बजे सुरु हुन्छ र बिहान 9 बजे बन्द हुन्छ। भन्नुको मतलब विश्वव्यापी ट्रेडिङको दिनको सुरुवात नै यहीँबाट हुन्छ।
अब एउटा रमाइलो कुरा के छ भने टोकियो सेसनलाई अक्सर एसियन सेसन पनि भनिन्छ। किन होला? किनभने हो, जापान फरेक्सको तेस्रो ठूलो केन्द्र हो, तर यो क्षेत्रमा अरू पनि ठूला खेलाडीहरू छन् नि। वास्तवमा एसियन सेसन भन्ने नाम किन यति सान्दर्भिक छ भन्ने कुरा यो चार्टले छर्लङ्ग पार्छ। हेर्नुहोस् त, आजको दिनमा सिंगापुर र हङकङ दुवैको ट्रेडिङ भोल्युम जापानको भन्दा बढी छ। अचम्म लाग्दो कुरा होइन त?
ल, अब अलिकति फरक कुरा गरौँ। यो सेसनको व्यक्तित्व कस्तो हुन्छ होला? मतलब यो समयमा ट्रेड गर्दा बजारबाट के अपेक्षा गर्न सकिन्छ? कस्तो खालको माहौल हुन्छ?
यसका केही खास विशेषताहरू छन्। पहिलो कुरा, जापानको अर्थतन्त्र भनेको निर्यातमा धेरै निर्भर छ। त्यसैले यो समयमा ठूला कमर्सियल कम्पनीहरू र केन्द्रीय ब्याङ्कहरू नै मुख्य खेलाडी हुन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने न्युयोर्क सेसनको त्यो ठूलो हलचलपछि बजार यहाँ आइपुग्दा अलि शान्त भएको हुन्छ, एक किसिमले सुस्ताएको जस्तो।
यो भनाइले त कस्तो मजाले बयान गर्यो। साँच्चै यो सेसनमा ट्रेड गर्नु भनेको कहिलेकाहीँ बल्छी थापेर कुरेको जस्तै हो। बजारमा खासै हलचल नहुने भएकोले एउटा राम्रो मौकाको लागि घन्टौं कुर्नुपर्ने हुन सक्छ। हो, यही अवस्थालाई नै प्राविधिक भाषामा थिन लिक्विडिटी वा पातलो तरलता भनिन्छ।
ल, बजार त शान्त हुन्छ भन्यो, तर यस्तो शान्त बजारमा पनि कुनै न कुनै करेन्सी पेयरमा त अलि बढी हलचल हुन्छ होला नि, होइन? आखिर कुनमा हुन्छ त?
मुख्यतया एसिया प्यासिफिक क्षेत्रका करेन्सी पेयरहरूमा, जस्तै एयुडी युएसडी र एनजेडडी युएसडी, किनभने यो सेसन चलिरहेको बेला अस्ट्रेलिया र न्युजिल्यान्डबाट महत्त्वपूर्ण आर्थिक समाचारहरू सार्वजनिक भइरहेका हुन्छन्। त्यसैले स्वाभाविक रूपमा यी जोडीहरूमा जीबीपी युएसडी जस्ता अरू जोडीभन्दा बढी गतिविधि देखिन्छ।
यहाँ एउटा टेबल छ जसले केही प्रमुख करेन्सी पेयरहरूको औसत अस्थिरता पिपमा देखाउँछ। अब पिप भनेको चाहिँ करेन्सीको मूल्यमा आउने सानो भन्दा सानो परिवर्तन हो। जस्तो कि जीबीपी बाई जेपीवाईमा 20 पिपको रेन्ज छ भने युएसडी बाई जेपीवाईमा 16को। तर एउटा कुरा के याद राख्नुपर्छ भने यो केवल औसत हो। बजारको अवस्था अनुसार यो घटबढ भइरहन्छ।
अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, चीन। चीनलाई त हामीले बिर्सनै भएन। चीन एउटा आर्थिक महाशक्ति हो र जब चीनले आफ्नो कुनै आर्थिक डेटा सार्वजनिक गर्छ, त्यसको सिधा र शक्तिशाली असर अस्ट्रेलियन डलर र जापानी येनमा पर्छ। यस्तो बेलामा बजारमा ठूलै भूकम्प जान सक्छ।
ल, यति धेरै कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगिन्छ। आखिर टोकियो सेसनमा ट्रेड गर्नु ठिक हो कि होइन? यो निर्णय कसरी लिने त? हेर्नुहोस्, यो सेसन सबै प्रकारका ट्रेडरका लागि बनेको होइन। यदि कसैलाई शान्त बजार, कम अस्थिरता र साँघुरो रेन्जमा काम गर्न मनपर्छ वा जेपीवाई, एयुडी, एनजेडडी जस्ता पेयरमा ध्यान केन्द्रित गर्नु छ भने यो सेसन एकदमै उपयुक्त हुन सक्छ। तर यदि कसैलाई बजारको उच्च अस्थिरता र त्यो दौडधुप मनपर्छ भने उहाँहरूका लागि लन्डन वा न्युयोर्क सेसन नै उत्तम विकल्प होला।
ल, अब टोकियो सेसनको लगभग पूरा चित्र हामी सामु छ। यसको व्यक्तित्व कस्तो छ, कुन बेला चल्छ र कस्ता ट्रेडरका लागि यो उपयुक्त छ, सबै थाहा भयो। अब मुख्य प्रश्न यो हो, यो जानकारीलाई आफ्नो ट्रेडिङ रणनीतिमा कसरी ढाल्ने? अब पालो आफ्नो योजना बनाउने र बजारमा अघि बढ्ने।